जाजरकोट जुम्ला सडकको छेडा कचाली खण्डको मोर्क खोलामा पुल निर्माण सुरु भएको 5 वर्ष बित्यो, तर अझै पनि पुल निर्माण हुन सकेको छैन। निर्माण व्यवसायीको चरम लापरवाहीका कारण पुलको निर्माण अलपत्र परेको हो। सम्बन्धित व्यवसायीको लापरवाहीले 15 महिनामा निर्माण सम्पन्न गर्नुपर्ने पुल 5 वर्ष बित्दा जग मात्र ठडिएको छ। पुल निर्माणको जिम्मा सर्वउद्धार फ्रेडस जेबी कोटेश्वर काठमाडौँको फर्मबाट जाजरकोट चुनौलीका कर्णबहादुर खड्काले लिएका छन्। 15 महिनामा निर्माण सम्पन्न गर्ने गरी 2069मा ठेक्का सम्झौता भएको पुलको ठेकेदारले समयमै काम नगर्दा 3 पटक म्याद थप गरिएको थियो, तर अझै निर्माण अलपत्र परेको छ। पुल नहुँदा यातायात सञ्चालनमा समस्या भएको छ। पुल निर्माण नहुँदा स्थानीय बासिन्दा पनि समस्यामा परेका छन्। जिल्लाको पश्चिम सीमा जुम्ला थापाचौर, सालमा, दशेरा, मजरकोट, दह, गोर्खाकोट, पजारू, झाफ्रा, टालेगाउँ, पैंक लगायत 15 गाविस जुम्ला तथा उत्तरी बारेकोटका बासिन्दालाई समस्या भएको छ। स्थानीय खोलामा जोखिम मोलेर तर्न बाध्य छन्। साना बालबालिकालाई विद्यालय जान आउन समस्या भएको छ। स्थानीयले निर्माण व्यवसायीलाई कडा कारबाहीको माग गरेका छन्।
अब यो थला जानलाई कति अप्ठ्यारो भयो, गाडी मोटरलाई कति अप्ठ्यारो भयो। यो अब यो खच्चडै पनि वार पार गर्न सक्दैन, मान्छे वारिपारि थुनी जान्छन्। यो अब जुगा थापा चौर जाने यत्रो यो गाविस भयो, हालमा गाविस भयो, यो धेरै धेरै गाविस, 3 गाविसको यो लागि कति अप्ठ्यारो भइरहेको छ।
अब अहिले यातायात भनेको त विकासको मेरुदण्ड हो। यो सबै कुरालाई यसले ढोकेको छ, छेकेको छ। बर्खामा गाडीहरू वारी रहन्छ, पारी जान पाउँदैन। यसले गर्दा समग्र विकासको गतिविधिमा त यसले हाम्रो यो क्षेत्रको नराम्रो असर पारेकै छ।
निर्माण जिम्मा लिएको ठेकेदारले काम नगरेर दोस्रो व्यक्तिलाई कामको जिम्मा लगाउँदा निर्माणको काम अलपत्र परेको जिल्ला विकास समितिले जनाएको छ। व्यवसायीले तोकेको समयमा पुल नबनाउँदा यस क्षेत्रका बासिन्दालाई आवत जावतमा समस्या हुनुको साथै अन्य विकास निर्माणमा पनि बाधा पुगेको छ। पुल नबन्दा थलह बजारसम्मको 25 किलोमिटर सडकमा यातायात सुचारू हुन सकेको छैन। सडक यातायात मर्क बजारमै रोकिएको छ। पुल स्थानीय सडक पुल आयोजनाद्वारा 1 करोड 43 लाख लागतमा निर्माण हुन थालेको थियो। पुलको निर्माणका लागि हालसम्म 50 लाख बढी पेस्की खर्च भइसकेको छ। 25 मिटर लम्बाइ र 4 मिटर चौडाइ भएको पुलको लागि पेस्की रकम बराबरको काम समेत हुन सकेको छैन।
लगानी मात्र गर्यो, अब यसको चाहिँ सदुपयोग हुन सकेन। जो हाम्रो दुःख दुःखै छ। यो पुल निर्माण हुने पनि होइन, यिनी ठेकेदारहरूले निर्माण हुने पनि छैन र भएको पनि छैन, कुनैले हेरेको पनि छैन, सरकारले पनि हेरेको छैन। त्यस्ता व्यक्तिहरूलाई कुनै केही काम पनि गर्न सकेन।
हामीलाई अब यो खोलो आएको दिनमा त केही समस्या, सामान लिन वारिपारी गर्नलाई अप्ठ्यारै छ, केही नपुगेको सामानलाई हामीलाई थप्पै हुन्छ। अनि यो अलिकति घटेको दिनमा महिलाहरू हामी आमाहरू कोही सक्दैनौँ, कोही पुरुष मान्छेले तार्दियो भने तर्ने भयो, नत्र सक्दै सक्दैन तर्न। अनि यो घटेपछि तर्ने, नत्र बस्ने वारिपारी।
तोकिएको समयमा पुल निर्माण नगर्ने ठेकेदारलाई कारबाही गरी स्थानीयको जीवनयापन सहज बनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।